दर्शकवृन्द, एउटा यस्तो देश जो सानो भए पनि धनी र शक्तिशाली छ। यसो त यसलाई गर्मीको देश भन्दा फरक पर्दैन, किनकि यहाँको तापक्रम गर्मी याममा 50 डिग्री सेल्सियससम्म पुग्ने गर्छ। यो एउटा यस्तो देश हो जसले गर्मीको देशमा पनि विश्वकै ठूलो भनिएको फिफा विश्वकप आयोजना गरेर संसारलाई नै चकित पारेको थियो। यो देशमा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रोजगारीका लागि गएका छन्। हो, अब भने तपाईले अनुमान गरिसक्नु भएको होला कि हामीले कुन देशको बारेमा चर्चा गर्दैछौँ भनेर। दर्शकवृन्द, आजको यस भिडियोमा हामीले मध्यपूर्वको एउटा विकसित देश कतारको बारेमा तपाईले थाहा नपाएका रोचक र अनौठा तथ्यहरूको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियो निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, कतार मध्यपूर्वको एक सानो तर धनी देश हो जुन अरब महासागरमा रहेको एउटा प्रायद्वीप हो। यसको उत्तरमा साउदी अरब छ भने अन्य तीनतिर समुद्रले घेरिएको छ। कतारको कुल क्षेत्रफल 11,586 वर्ग किलोमिटर मात्र छ, जुन नेपालका केही ठूला जिल्ला जत्तिकै हो। दर्शकवृन्द, कतारको धेरैजसो भूभाग मरुभूमि छ। हरियाली निकै कम पाइन्छ। यहाँ गर्मी अत्याधिक हुन्छ। गर्मी मौसममा तापक्रम 50 डिग्री सेल्सियससम्म पुग्ने गर्छ। कतारको राजधानी दोहा हो, जुन अत्याधुनिक गगनचुम्बी भवनहरू, लग्जरी सपिङ मल र विश्व स्तरीय स्टेडियमका लागि परिचित छ। कतारको पछिल्लो तथ्याङ्क अनुसार यस देशको जनसंख्या 31,15,889 जना अनुमान गरिएको छ। तर यहाँ केवल 15% मात्रै कतारी नागरिक छन्। बाँकी सबै भारत, नेपाल, पाकिस्तान, बंगलादेश लगायत देशका कामदारहरू हुन्। दर्शकवृन्द, कतारको इतिहास निकै पुरानो भए पनि आधुनिक रूप भने 20औं शताब्दीमा मात्र विकसित भएको हो। प्राचीन समयदेखि यहाँका मानिसहरू समुद्री माछा मार्ने, मोती संकलन गर्ने र व्यापार गर्ने गर्थे। कतार लामो समयसम्म अंग्रेजहरूको शासन अन्तर्गत थियो। सन् 1971मा कतारले ब्रिटिश शासनबाट पूर्ण स्वतन्त्रता प्राप्त गर्यो। त्यसपछि यहाँको शासन शाही परिवार अल थानीको हातमा रह्यो। आजसम्म पनि कतारमा यही शाही परिवारले शासन गर्दै आएको छ। दर्शकवृन्द, कतार एक इस्लामिक देश हो। यहाँका 95% भन्दा बढी मानिसहरू मुस्लिम छन्। कतारमा इस्लाम धर्मको प्रभाव निकै गहिरो छ र यहाँका धेरै नियम सम्बन्धी कानूनहरू पनि इस्लाम धर्मसँग सम्बन्धित छन्। तर विदेशी कामदारहरूका कारण यहाँ हिन्दू, क्रिस्चियन, बौद्ध लगायत अन्य धर्मावलम्बीहरू पनि छन्। यहाँका प्रमुख चाडपर्वहरू रमजान, ईद उल फित्र र ईद उल अजहा हुन्। दर्शकवृन्द, कतारी समाज निकै परम्परागत छ। यहाँको पोसाक पनि परम्परागत इस्लामिक शैलीको हुन्छ। पुरुषहरूले थोप भन्ने लामो सेतो पहिरन लगाउँछन् भने महिलाहरूले अबाया लगाउँछन्। दर्शकवृन्द, कतारको आधिकारिक भाषा अरबी हो। कतारमा विश्वकै तेस्रो ठूलो प्राकृतिक ग्यासको भण्डार समेत छ। यही कारण कतार संसारका सबैभन्दा धनी देशहरू मध्ये पर्छ। यहाँका जनताहरूले उच्च स्तरको जीवनशैली बाँचिरहेका छन्। यो देशमा गरिबी दर शून्य जस्तै छ। कतारमा प्रति व्यक्ति वार्षिक आय 80,000 अमेरिकी डलर भन्दा बढी छ। यही तथ्यबाट थाहा पाउन सकिन्छ कि कतारका मानिसहरू कति धनी र सम्पन्न छन् भनेर। सन् 2025 का अनुसार प्रति व्यक्ति आयको मामलामा कतार टप 10 देशहरूभित्र पर्ने गर्छ। त्यसै कारण कतारी मानिसहरूको जीवनशैली अत्यन्तै विलासी र सुविधाजनक मानिन्छ। कतारका अधिकांश नागरिकहरू ऐश्वर्यपूर्ण जीवन बिताइरहेका छन्। कतारका सडकहरूमा फेरारी, रोल्स रोयस, लम्बोर्गिनी जस्ता महँगा सुपरकारहरू साधारणतया देख्न सकिन्छ। कतारीहरू आफ्ना गाडीहरूमा सुनको पत्र समेत लगाउने गर्छन्। कतारी नागरिकहरू विशाल आधुनिक र अत्याधुनिक सुविधा सहितका भव्य महलहरूमा बस्ने गर्छन्। कतिपय घरहरूमा निजी स्विमिङ पुल, सिनेमा हल र ठूलो बगैँचा समेत हुने गर्छ। कतारमा गहना, डिजाइनर कपडा, घडी र ब्रान्डेड वस्तुहरूको शोख अत्यधिक छ। यहाँको भिलेजो मल तथा the Pearl Qatar जस्ता ठाउँहरू विश्वस्तरीय सपिङ डेस्टिनेसन हुन्। दर्शकवृन्द, कतारीहरू ऊँट दौड, घोडा पाल्ने तथा निजी जेट वा लग्जरी याट खरिद गर्ने कार्यमा शौखिन हुन्छन्। कतिपयको आफ्नै निजी द्वीप समेत रहेको छ। दर्शकवृन्द, कतारी नागरिकहरूले सरकारबाट शिक्षा, स्वास्थ्य, घर, बिजुली, पानी आदिमा निशुल्क सेवा पाउँछन्। यही कारण उनीहरूको जीवनशैली अझ आरामदायी देखिन्छ। दुखद कुरा के छ भने कतारमा मरुभूमि भएको कारण यहाँ कुनै पनि खेती गरिँदैन, जसका कारण खानपानका सबै वस्तुहरू बाहिरी देशहरूबाट आयात गरिन्छ र जसले गर्दा महँगो पर्छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ कतारमा एउटा पनि जंगल छैन? यो मुलुकको अधिकांश भाग मरुभूमि रहेको छ। कतारको भौगोलिक स्थिति नै यस्तो छ कि जसमा वनस्पति फस्टाउन सक्दैन। वास्तवमा कतारको मौसम शुष्क छ र यहाँ वर्षा निकै कम हुन्छ।
यस्तो अवस्थामा यो देशमा तापक्रम सधैँ उच्च रहने गर्छ, जसले गर्दा बोट बिरुवा जीवित रहन लगभग असम्भव जस्तै हुन्छ। मरुभूमिमा केवल केही प्रकारका बोट बिरुवाहरू मात्र उम्रन सक्छन्। भनिन्छ कि यहाँ तेल र ग्यास उत्पादनका लागि ठूलो मात्रामा जमिन प्रयोग गरिँदा जंगलहरू बिस्तारै नष्ट हुँदै गएका हुन्। यद्यपि तपाईलाई थाहा पाउँदा अचम्म लाग्न सक्छ कि जंगल नभए पनि कतारमा पर्यटन तीव्र गतिमा बढिरहेको छ। यहाँ पर्यटकहरूले मरुभूमि सफारीको मजा लिन्छन्। यसका साथै ऊँट सवारी गर्ने र स्थानीय बजारहरूमा किनमेल गर्ने चलन निकै लोकप्रिय छ। ऊँटको सवारी यहाँको एक विशेषता मानिन्छ। कतारको संस्कृतिले पनि पर्यटनहरूलाई आकर्षित गर्छ। यति मात्र होइन, कतारका गाउँहरू पनि कुनै ठूला सहरहरूको तुलनामा कम छैनन्। दर्शकवृन्द, कतारले सन् 2022मा फिफा विश्वकप आयोजना गरेर इतिहास रच्यो। यो विश्वकप धेरै हिसाबले अनौठो र विशेष रह्यो। कतार फिफा विश्वकप आयोजना गर्ने पहिलो मध्यपूर्वी तथा अरब देश हो। यसअघि कहिल्यै खाडी राष्ट्रहरूले यस्तो ठूलो प्रतियोगिता आयोजना गरेका थिएनन्। कतारले 8वटा विश्व स्तरीय स्टेडियमहरू निर्माण तथा नवीकरण गर्यो, जसमा लुसैल स्टेडियम सबैभन्दा ठूलो थियो। यो विश्वकपमा कतारले प्रवासी कामदारहरूको श्रम अधिकार, मानव अधिकार उल्लङ्घन तथा समलैङ्गिक अधिकार सम्बन्धी कडा कानूनको कारण विश्वभरबाट आलोचना समेत बेहोर्नु पर्यो। दर्शकवृन्द, के तपाईलाई थाहा छ कतार विश्वकप इतिहासकै सबैभन्दा महँगो विश्वकप पनि थियो, जुन विश्वकप आयोजना गर्न कतारले अनुमानित 220 अर्ब अमेरिकी डलर भन्दा बढी खर्च गरेको तथ्याङ्क छ। यति मात्र होइन, कतारको हमाद अन्तर्राष्ट्रिय विमानस्थल विश्वकै उत्कृष्ट विमानस्थल मध्ये एक मानिन्छ। यो विमानस्थल अत्याधुनिक प्रविधि, सुविधाजनक सेवा र शानदार वास्तुकलाका लागि प्रसिद्ध छ। हमाद अन्तर्राष्ट्रिय विमानस्थलले विभिन्न वर्षहरूमा the best airport in the वर्ल्डको उपाधि प्राप्त गरिसकेको छ। यो विमानस्थलको रनवे करिब 4850 मिटर लामो छ, जसलाई विश्वकै छैठौं लामो रनवे मानिन्छ। यहाँ विश्वस्तरीय लाउन्ज, 5 तारे hotel, shopping mall, swimming pool र आरामदायक रेस्ट एरियाहरू उपलब्ध रहेका छन्, जसले यसलाई अझ विशेष बनाएको छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ कतारमा मानिसहरूको तलब, ज्याला वा भत्ताहरूमा कुनै पनि प्रकारको आयकर लाग्दैन। चाहे तपाई स्थानीय नागरिक हुनुहुन्छ वा आप्रवासी, यहाँ कुनै कर तिर्नु पर्दैन। कतार एक अत्यन्तै धनी देश भएकाले यहाँ गरिब मानिसहरू पाइँदैनन्। नेपाल भारतमा जस्तो सडकमा सुत्ने वा खानाका लागि भिख माग्ने मानिसहरू कतारमा देखिँदैनन्। यहाँका अधिकांश मानिसहरू कुनै न कुनै काममा संलग्न छन्। त्यसैले यहाँ बेरोजगारी दर 1% भन्दा पनि कम रहेको छ। दर्शकवृन्द, तपाईको जानकारीको लागि बताउँ कि विश्वकै सबैभन्दा ठूलो मिडिया नेटवर्क मध्येको एक अल जजिराको मुख्यालय समेत दोहा कतारमा अवस्थित रहेको छ। दर्शकवृन्द, यस्तै कतारको मानव निर्मित टापु पल एक अत्यन्तै विलासी र आकर्षक स्थान हो। यो टापु दोहाबाट केही दूरीमा समुद्रमा बनाइएको छ र यसको डिजाइन एक मोतीको आकारमा गरिएको छ, जसले यसको नाम पल दिएको हो। यो टापु 30,000 भन्दा बढी बासिन्दाहरूको घर हो र यहाँका घरहरू अत्याधुनिक सुविधा सहितका छन्। पलमा लग्जरी अपार्टमेन्ट, उच्च स्तरीय होटल, सपिङ मल र रेस्टुरेन्टहरू छन्। पल टापु कतारका सम्पन्न र विलासी जीवनशैलीको प्रतीक हो, जहाँ पर्यटक र स्थानीयले समान रूपमा आनन्द लिन सक्छन्। दर्शकवृन्द, अब कतारका केही अनौठा र रोचक कानूनहरूको बारेमा जानौं। दर्शकवृन्द, कतारमा केही रोचक र अनौठा कानूनहरू छन् जसले यहाँको सामाजिक र सांस्कृतिक जीवनशैलीलाई विशेष बनाएको छ। उदाहरणका लागि सार्वजनिक स्थानमा प्रेम प्रदर्शन जस्तै चुम्बन या अंगालो हाल्नु गम्भीर अपराध मानिन्छ र जरिवाना वा जेल सजाय समेत हुन सक्छ। रक्सी पिउन वा बोकेर हिँड्न कडाइका साथ प्रतिबन्ध छ। विशेष अनुमति बिना यस्तो गर्नु गैरकानूनी मानिन्छ। रमजान महिनामा दिनको समयमा सार्वजनिक रूपमा खाने पिउने कार्य गर्न पनि प्रतिबन्ध छ, चाहे पर्यटक नै किन नहोस्। त्यस्तै अश्लील वा आपत्तिजनक कपडा लगाउने कुरा पनि सामाजिक शिष्टाचार विरुद्ध मानिन्छ र कानूनी कारबाही हुन सक्छ। यी कानूनहरूले कतारको पारम्परिक इस्लामी मूल्यहरूलाई जोगाउने काम गर्छ र यहाँ बस्ने वा भ्रमण गर्ने जो कोहीले सतर्कता अपनाउनु जरुरी हुन्छ। दर्शकवृन्द, यदि तपाई पनि कतारमा काम गर्न वा घुम्न जाँदै हुनुहुन्छ भने यी कानूनहरूलाई अवश्य पालना गर्नुहोला। दर्शकवृन्द, यो त थियो कतारको बारेमा केही रोचक जानकारी। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।